हाम्रो भान्जा, हाम्रो दिदी, यहाँ मेरो भान्जी। आज सब्सक्राइब गर्नुपर्छ ल। यस्तो छ आर्थर गाउँ देखिरहेको छ, माथि पञ्चासी। हाम्रो खेतहरू यो पारी यो जङ्गलै भएको छ पुरै, यो रयले गाउँभन्दा उताको पुरै जङ्गल भएको ल। यति ठुलो घर है, यति लामो है, लामो कति लामो घर, ओहो कति लामो घर। ल गाउँघरको ढिकी यस्तो हुन्छ ल। हेलो नमस्ते अनि सम्पूर्णलाई छ्याजलो भन्दै म राजनको फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। अहिले बिहानको समय एकदमै जाडो छ। आज हामी जाडो छ। आज म लगायत हामी सम्पूर्ण श्री पञ्चकोशी आर्था डाँडा समाजको चाहिँ सम्पूर्णजन हाम्रो प्यारो गाउँ आर्था डाँडाखर्क जाँदैछौँ, त्यहाँ जाँदैछौँ। आज आर्था डाँडाखर्कमा चाहिँ हाम्रो ऐतिहासिक गुम्बाको चाहिँ पूजा छ। लगायत झन्डै 250 वर्ष पुरानो गुम्बाको चाहिँ त्यहाँ चाहिँ क्षमा पूजा छ। त्यहाँ क्षमा पूजाको बारेमा म विस्तृतमा पछि बताउँला। अहिले चाहिँ आर्थर बडागाउँमा पनि हामी पुग्दैछौँ। त्यहाँ चाहिँ हाम्रो स्वर्गीय दिलबहादुर बाजेको वर्ष दिनको बत्तीको कार्यक्रम पनि छ, त्यहाँ पनि हामी एकचोटि पुग्नेछौँ। अहिले बिहान हामी यहाँ हिमाली पेट्रोल पम्पमा जम्मा भएको, यहाँनिर पृथ्वी चोकको अलिकति तल हाम्रो चाहिँ गाडी यहाँनिर दुईवटा गाडी लागेको छ, एउटा दुईवटा गाडी माथि उपकार समाज घरमा लागेको छ। हामीहरू चाहिँ हाम्रो प्यारो गाउँ आर्थर डाँडाखर्क जाँदैछौँ आज। ल सबैजनाको चाहिँ यात्रा हाम्रो सुखमय होस्। ल हामी फाइनली नाउडाँडा आइपुग्यो होइन भाउजू?
नौरार आयो बाबु।
हाम्रो बस, हाम्रो यस्तो चारवटा बस छ आज आर्थर जाने होइन भाउजू?
अब हामी आर्थ जाने, हाम्रो बाजेको बत्ती बाल्ने, अनि हामी डाँडाखर्क हाम्रो गुम्बामा क्षमा पूजामा जाने सबैजना एकदमै रमाइलो गरेर आएछ।
हजुर हजुर, ल हजुर हजुर हजुर,
नाउलेहरूलाई एकदमै मिस गरेछु।
एकदम एकदम
मेरो कल्पना बहिनी अनि हाम्रो उपाध्यक्ष गान्धी अनि सचिव कृतिका, सबै आमाहरूले एकदम मिस गरेको छु है।
हजुर। ल हस् हस्, Thank you भाउजू।
ल धेरै धेरै।
हामी ngolo खाना तथा खाजा घर यो पर्यो। यहाँनिर चाहिँ हामी चाहिँ हाम्रो चाहिँ यो प्राय हाम्रो चाहिँ यो यहाँनिर स्टप हुन्छ चियापानीको लागि। यो पछाडि देखिरहेको भालु पहाड हेर्नुहोस् त कति ठुलो छ भालु पहाड। भालु पहाड स्याङ्जा नाउडाँडादेखि लिएको दृश्य भालु पहाड। पहाडनिरको चाहिँ ngolo रेस्टुरेन्टमा है। ओहो हामी चाहिँ यहाँ यो के लिँदै हो भर्दै तरकारी। ओहो ल यहाँ ngolo भाइ बहिनीहरूको चाहिँ खाजा घरमा। हेलो नमस्ते नमस्ते भाइ। ल आज चाहिँ हामी चाहिँ प्राय हाम्रो आर्थर जाने गाडीको चाहिँ सबैजनाले जहाँ यहाँ होइन चियापान गर्नुहुन्छ होइन, विश्राम गर्नुहुन्छ। राम्रो ठाउँ। ल जो पनि यहाँ यो बाटो हिँड्नुहुन्छ यहाँनिर चाहिँ एकदम राम्रो चाहिँ खाजाहरू चाहिँ व्यवस्था हुन्छ। ल बस्नु होला है। ल यहाँ बसेर चाहिँ इन्जोय गर्नु होला। Thank you भाइ। म अहिले स्याङ्जा नाउडाँडा यो यता यो सिद्धार्थ हाइवे यो स्याङ्जा जान्छ भने यतापट्टि हाम्रो सुन्दर गाउँ आर्थर डाँडाखर्क जाने बाटो लगायत यहाँ चाहिँ यो बाटो चाहिँ नेपालको पहिलो पर्यटकीय गाउँ दरुङ सिरबारी जाने बाटो पनि यही बाटो पर्दछ। त्यहीँ यो स्याङ्जा नाउडाँडा बजार, यो गाडी चाहिँ हामी गाउँ जाने गाडी, आर्थर डाँडाखर्क जाने बाटो सलल यो बाटो चाहिँ हामी चाहिँ यो नाउडाँडानिर यहाँबाट चाहिँ हामी चाहिँ सेती तोबन हुँदै जुब्ली हुँदै चाहिँ हामी फुलबारी हुँदै चाहिँ आर्थर।
पर्वतकै बजेट हो।
ठ्याक्कै हाम्रो सिमाना चाहिँ त्यो खोला हो है। हामी चाहिँ अब पर्वत जिल्ला हाम्रो आर्थर डाँडाखर्क वार्ड नम्बर 14 मा प्रवेश गर्दैछौँ।
ल हामीहरू चाहिँ ल दाइ, ल हामीहरू चाहिँ फाइनली हामी चाहिँ हाम्रो कुश्मा नगरपालिका वडा नम्बर 14 आर्थर गाउँमा हामी आइपुग्यौँ। आर्थरको यो आर्थर डाँडाको हाम्रो चाहिँ बहुउद्देश्य समाजघर, यहाँनिर हाम्रो भेना चाहिँ यहाँ वेलकमको लागि बस्नुभएको छ। ल भेना नमस्ते।
ल नमस्ते।
हाम्रो यो हजुर, ए नमस्ते हजुर। ल भाउजू हामी आइपुगे। ल
बाबु हामी हजुर।
हाम्रो समाजघर ल यति सुन्दर छ हाम्रो समाजघर, गाउँको समाजघर हेर्नुहोस् त। यो हाम्रो बहुउद्देश्य समाजघर, यता हेर्नुहोस् त कस्तो राम्रो दृश्यहरू, हिमाल धौलागिरी, यतापट्टि अन्नपूर्ण अलिकति नदेखिने रहेछ। आइपुग्यो भाउजू, हामी आइपुग्यो, यहाँ आइपुग्यो। ल नमस्ते नमस्ते। हाम्रो पञ्चसे कस्तो आज त एकदम क्लियर देखिरहेको छ। ल हाम्रो यहाँ समाजघरमा चाहिँ आज चाहिँ चिया खाजाको चाहिँ सम्पूर्ण व्यवस्था। हेलो नमस्ते सबैजनालाई नमस्ते। ल नमस्ते नमस्ते। हाम्रो खाजाको व्यवस्था है आज यहाँ है। हाम्रो दिलबहादुर बाजेको चाहिँ वर्ष दिनको बत्तीको कार्यक्रममा आज यहाँ भइरहेको छ। सबैजना दिदी नमस्ते नमस्ते। ल ल सम्पूर्ण इष्टमित्रहरू। हेलो काका, हेलो नमस्ते नमस्ते। हो कति छिटो हो कि? आउँदैछु। ल हेलो पुजै नमस्कार नमस्कार फुपू फुपू ल नमस्ते। हजुर हजुर। यो छोर्तेङ चाहिँ हाम्रो क्याप्टेन चन्द्रबहादुर दाईले बनाउनु भएको, विशेष गरेर आफ्नो छोरीको स्मृतिमा। हाम्रो धीरज बाबुसँग केही कुराहरू राख्छु। यो छोर्तेनको बारेमा भन्नुहोस् न।
नमस्ते नमस्ते आमु। सबभन्दा पहिला त यो छोर्तेन यो बोधि स्तूप हो। यो बोधि स्तूप भनेर भनिन्छ। यो बोधि स्तूप चाहिँ जति पनि हाम्रो सन्तोष गुरु छ नि, हाम्रो सन्तोष गुरुले चाहिँ उहाँको चाहिँ अर्थ चाहिँ यहाँ लेखिदिनु भएको छ। त्यो कुनै पनि महानुभावहरू आयो भने त्यो उसको बारेमा परिचय चाहिँ यहाँ छ। र यो विशेष गरेर हाम्रो काका क्याप्टेन चन्द्रबहादुर गुरुङको छोरीको स्मृतिमा चाहिँ यो गाउँको लागि पुरा गाउँको भला होस्, गाउँको चाहिँ होइन अनिष्ट नहोस् भनेर सबै यो गाउँको जति पनि यो छ नि, यो अरू गाउँलेलाई पनि यो अरू गाउँलेलाई पनि सुख शान्ति प्रदान होस् भनेर उहाँ प्रदान होस् भन्ने हेतुले चाहिँ उहाँ काकाले बनाइदिनु भएको। र यो जति पनि छोर्तेन भन्ने कुरा अब हामीले 10 किलोमिटर 10 गज 10 किलोमिटर कतैबाट पनि देख्छ भने पनि हामीलाई मोक्ष हुन्छ अरे, हाम्रो दुःख मोक्ष हुन्छ अरे। महत्त्व एकदम ठुलो महत्त्व छ यसको बारेमा त अब गुरुहरूले भनिहाल्नुहुन्छ, मलाई त्यति पनि थाहा छैन। तर पनि जे होस् हाम्रो काकाले चाहिँ यहाँ चाहिँ ठुलो पुण्यको काम गर्नुभएको छ।
हुन्छ ल धन्यवाद बाबु, ल धन्यवाद धन्यवाद।
हजुर, धन्यवाद।
ल यति यो छोर्तेनको महत्त्व एकदमै ठुलो रहेछ। यस्तो छोर्तेन चाहिँ यहाँ तयार भएको छ। ल सबैको चाहिँ राम्रो होस्। यो पारी देखेको हाम्रो छिमेकी गाउँ रापु गाउँ, उता रापु राम्जा ठाटी, आर्थरबाट दुर्लुङ गाउँ। हामी हाम्रो स्वर्गीय दिलबहादुर बाजेको घरमा प्रवेश गर्छौँ। हेलो नमस्ते सबैजनालाई, नमस्ते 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 मामा, नमस्ते काका, नमस्ते नमस्ते। ल मामा नमस्ते। हेलो नमस्ते सबैजनालाई। दिदी ल हजुर सबैजना नमस्ते हो, नमस्ते। ए नानी पूजा भइरहेको छ। दिदी हजुर।
सबै इष्टमित्रहरू, आज चाहिँ हाम्रो बाजेको चाहिँ वर्ष दिनको बत्तीको यो गाउँमा चाहिँ सबैजना जम्मा भएर चाहिँ हाम्रो भान्जा, हाम्रो दिदी, यहाँ मेरो भान्जी आज सब्सक्राइब गर्नुपर्छ ल। यता सबैजना इष्टमित्रहरू आज यहाँ जम्मा हुनुभएको छ सबैजना। ल यहाँ बत्तीको यस तरिकाले चाहिँ बत्ती तयार गर्नुभएको छ। ल सबैजना आज हामी आर्थर यो बडा गाउँमा चाहिँ आज पूजामा यसरी जम्मा भएको छ। अहिले आर्थर डाँडाखर्काको यो एकदमै पुरानो ऐतिहासिक गुम्बा साङनाङ दोर्जे छोलेङ गुम्बा चाहिँ 1836मा स्थापना भएको झन्डै झन्डै 250 वर्ष पुरानो गुम्बा मा आइपुगेको छौँ। आर्थर डाँडाखर्का स्थित ऐतिहासिक गुम्बा यो साङनाङ दर्जे छोलेङ गुम्बामा हामी आइपुगेको छौँ। यहाँनिर यो खाजा खाने ठाउँ डाइनिङ हल हो। सम्पूर्ण चाहिँ सबैजना नमस्ते। ल हामी हाम्रो चाहिँ आमाहरू यसरी आउँदै हुनुहुन्छ गाडीबाट भर्खरै। यतापट्टि गाउँ पर्यो। हाम्रो गुम्बाको चाहिँ डाइनिङ हल हो यो। यहाँनिर चाहिँ आज हामी सम्पूर्ण इष्टमित्रहरू पोखरा देखि पाल्नुभएको सम्पूर्णलाई चाहिँ खाजाको व्यवस्थाहरू आजको चाहिँ जति पनि आज यो हाम्रो ऐतिहासिक गुम्बाको चाहिँ आज क्षमा पूजामा चाहिँ आउनुभएको इष्टमित्र तपाईँलाई नमस्ते है, नमस्ते। ल खाजाहरू चाहिँ यहाँ चिया है, खाजाहरू लिनु पर्ला। ल सेलरोटी आजको चाहिँ हाम्रो यो ल यो प्रकारले चाहिँ उहाँहरूले चाहिँ खाजा उ गर्नुभएको छ। यहाँ चाहिँ तरकारी है, तरकारी। ल धन्यवाद छ तपाईँहरूलाई। आर्थर समाज पोखराको चाहिँ आमा समूहको अध्यक्ष हुनुहुन्छ यहाँ हाम्रो राधा नानीको सदस्य हुनुहुन्छ। नमस्ते नमस्ते हजुर। ल यहाँ आमाहरू सबैजना, हाम्रो छोरी यता हुनुहुन्छ, हाम्रो दाई क्याप्टेन, हाम्रो दाई पढ्नुभयो कुलबहादुर दाई, यता हाम्रो धीरज बाबु कोषाध्यक्ष, मूल समितिको कोषाध्यक्ष, यता सजीवज्यू हेलो नमस्ते। हामी खाजा खाँदै ल ल खाजा खाउँ है त। खर्का गाउँको यो हाम्रो चाहिँ ऐतिहासिक गुम्बा साङनाङ दोर्जे छोलेङ गुम्बामा आज जो पूजा हुँदैछ, पूजामा आउँदा हामी चाहिँ सबैजना आइपुगेको खाजा खाँदैछौँ होइन भाउजू। हाम्रो गुम्बाको मेन गेट है, यतापट्टि यो गुम्बाको चाहिँ यो डाइनिङ हल, यतापट्टि यो सिधा यहाँबाट चाहिँ आर्थर पुगिन्छ माथि जाने। यो हाम्रो यो ऐतिहासिक गुम्बाको गेट सम्पन्न भएको छैन, यो चाहिँ धाराको व्यवस्था गरेको छ। पहिला गुम्बाको यहाँनिर गुम्बाको जग्गा एकदमै कम थियो, अहिले चाहिँ यत्रो चाहिँ जग्गा बसेको छ यहाँनिर। पुरानो 1836मा स्थापना भएको यो एकदमै पुरानो, सम्भवतः यो गण्डकी प्रदेशकै पुरानो गुम्बा साङनाङ दोर्जे छोलेङ गुम्बा यो हाम्रो प्यारो गाउँ आर्था डाँडाखर्कामा स्थित छ। यो गुम्बाको चाहिँ अहिले एकदमै धेरै पुरानो भएको कारणले गर्दा यो गुम्बाको मर्मत सम्भारको जरुरी थियो। अहिले मर्मत सम्भार भइसकेको छ र चाहिँ आज हाम्रो क्षमा पूजा पनि छ र गुम्बाभित्र चाहिँ आज कसरी चाहिँ यो नयाँ रूप लिएको छ त यो भन्ने कुरो चाहिँ म देखाउन गइरहेको छु। भित्र जाउँ। यो करिब करिब 250औँ वर्ष पुरानो गुम्बा यो साङनाङ दोर्जे छोलेङ गुम्बा, एकदमै पुरानो गुम्बा। सम्भवतः यो हाम्रो गण्डकी प्रदेशकै सबभन्दा पुरानो गुम्बा हो।
यो धेरै शक्ति भएको एकदमै प्रसिद्ध गुम्बा यो आर्थाटार हर्कमा स्थित यो साङनाङ दोर्जे छोलिङ गुम्बा। अहिले यो धेरै पुरानो भएको कारणले गर्दा मर्मत गर्नु थियो। अहिले चाहिँ हाम्रो चाहिँ सम्पूर्ण इष्टमित्रहरू, देश विदेशमा रहनुभएको इष्टमित्रहरू, दाताहरूबाट चाहिँ सहयोग प्राप्त गरेर चाहिँ अहिले यो गुम्बाले चाहिँ नयाँ पुनर्निर्माण भएर अहिले नयाँ रूप भनौँ न, अब फेरि यो पहिलाको जस्तै तरिकाले चाहिँ यो गुम्बा तयार भएको छ। एकदमै शक्ति भएको, एकदमै प्रसिद्ध भएको गुम्बा हो यो। यहाँ चाहिँ मेरो दाई क्याप्टन कुलबहादुर गुरुङ दाईले पूजा गर्दै हुनुहुन्छ। यो तरिकाले चाहिँ यो तयार भएको छ। हेर्नुहोस् त, यति राम्रोसँग, यति एकदमै मेहनत गरेर यो गुम्बा तयार भएको छ।
यो पुरानो उहाँ अमर बहादुर बाजेदेखिको मूर्तिहरू, यो पहिलो घुम्बा बनाएको जिजु बाजेहरूको मूर्तिहरू।
हजुर हजुर, ए हजुर हजुर हजुर,
आज हामी एकदमै खुसीको दिन।
हो हो,
आज 1836को गुम्बामा आज हामी आउँदैछ। आज पूर्णिमाको दिनमा हाम्रो पञ्चकोशी बाबा आमाहरू अनि हाम्रो अध्यक्ष बाबु सब इन्सपेक्टर कमल गुरुङज्यू, मेरो बाबुले एकदमै यस्तो राम्रो पुण्यको काम गर्नुभएछ।
हजुर हजुर हजुर, हो
हुन त सबै मिलेर हो, तर अगुवा चाहिँ बाबु हो मेन चाहिँ।
हो, एकदम एकदम,
हाम्रो बाबु चाहिँ कस्तो भनेदेखि एकदमै सरस्वतीले बास गर्ने, एकदमै कुबेर के कुबेर भनेपछि आउने हो र त्यस्तो।
कुबेर,
यो गुम्बा यस्तो राम्रो बनाए, एकदमै खुसी छ। मेरो बाबुलाई सबै टिमलाई धेरै धेरै धन्यवाद भन्दै म पञ्चकोशी आमा समूहको अध्यक्ष रुक्मणी गुरुङबाट सबैलाई धेरै धेरै नमस्ते।
ल हुन्छ, हजुर,
मेरो आमाहरूको तर्फबाट, सबै समाजहरूको तर्फबाट धन्यवाद दिन चाहन्छु। र भगवान् बुद्धले लोकेश्वरी गुरु रिम्पोछे सबैले हामी सबैले जय कल्याण गरून्, रक्षा गरून् भन्दै धन्यवाद।
धन्यवाद भाउजू।
अमर बाजे त्यो पहिले यो घुम्बा सुरुमा घुम्बा बनाउनु भएको। अनि यो अमर बहादुर बाजे, यहाँ देवबहादुर बाजे, यहाँ बजे साउनी बजे कुन्ती गुरुङ, यहाँ मेरो बाबा पूर्व संसद जिमु धीरबहादुर गुरुङ, यहाँ मेरो आमा साउनी आमा प्रेम कुमारी गुरुङ, यहाँहरूको 6जनाको यहाँ सबै कुवाहरू छ। र आज हामीले खाता हर साल सालमा हामीले यहाँ पूजा गर्न आउँदा सबै खाताहरू बदली गरेको गर्छौँ। ल।
अहिले म श्री पञ्चकोशी आर्था डाँडा समाज पोखरादेखि आज हामी कुश्मा नगरपालिका वार्ड नम्बर 14 आर्था डाँडाखर्क स्थित यो ऐतिहासिक गुम्बा, यो झन्डै झन्डै 250 वर्ष पुरानो गुम्बा, यो साङनाङ दोर्जे छोलेङ गुम्बामा म आएको छु। यो गुम्बा चाहिँ गुम्बामा आज क्षमा पूजा चल्दैछ। यो पूजाको चाहिँ सम्पूर्ण जिम्मेवारी उहाँ यस समितिको चाहिँ अध्यक्ष मेरो आदरणीय दाजु सब इन्सपेक्टर कमल गुरुङ दाईसँग म केही कुरा गर्न गइरहेको छु। यहाँ कसरी चाहिँ यो मर्मत सम्भार भएर चाहिँ तयार भएको छ, यो सम्पूर्ण कुराहरू चाहिँ मेरो आदरणीय दाईबाट म कुरा गर्दैछु। दाईले चाहिँ प्रश्न पारिदिनुहुन्छ यहाँको बारेमा। दाई नमस्ते।
ल नमस्ते, धन्यवाद छ सबैजनालाई।
हजुर दाई।
अत्यन्तै ऐतिहासिक गुम्बा 1836मा स्थापना भएको साङ्गाङ दोर्जे छोलेङ गुम्बा कुश्मा नगरपालिका वार्ड नम्बर 14 आर्था डाँडाखर्कमा रहेको छ। आज 1836मा स्थापना गुम्बा अत्यन्तै पुरानो जीर्णोद्धार भए पश्चात अहिले हामी वर्तमान कार्य समितिले गुम्बालाई मर्मत सम्भारको कार्यक्रमहरू कार्यहरू तीव्र रूपमा अगाडि बढिरहेको छ र सँगसँगै आज हामी यो गुम्बाको एउटा भित्री भागलाई हामीले अहिले सम्पन्न गरेका छौँ र धेरै श्रद्धालु भक्तजनहरूबाट त्यो भित्र पूजा गर्नको लागि कसरी सहज हुन्छ, कसरी मिलाउन सकिन्छ भन्ने कुरो धेरैबाट जिज्ञासा आइसकेपछि श्रद्धेय धर्मगुरुहरूसँग हामीले सरसल्लाह गऱ्यौँ। साङ्गाङ दोर्जे छोलेङको प्रमुख सल्लाहकार श्रद्धेय गुरु किरण गुरुले हामीलाई एउटा उहाँले दिन हेरकोर गर्दाखेरि हामीलाई आज 2082 साल मङ्सिर 18 गतेको दिनमा अत्यन्तै शुभ छ। आज पूर्णिमाको दिन पनि हो। आज क्षमा पूजा गऱ्यो भने अत्यन्तै राम्रो हुन्छ भन्ने कुरो उहाँले हामीलाई जुन किसिमको सल्लाह दियो, सोही अनुसार आज हामी अत्यन्तै ऐतिहासिक गुम्बामा क्षमा पूजा यो चाहिँ मर्मत सम्भार गरिरहँदा धेरै हामीले तोडफोड गरिएछ। यहाँ धेरै मान्छे छततिर चढ्यो, सबै भत्लाभङ थियो। त्यस कारणले हामीले धेरै गल्तीहरू गरे होला यहाँ। त्यो गल्ती गरिसकेपछि हामीले उहाँ सम्पूर्ण भगवान्हरूसँग क्षमा माग्नको लागि अहिले श्रद्धेय धर्मगुरुहरूबाट पूजा भइरहेको छ। अहिले पोखराबाट मात्रै नभइकन आर्था डाँडा सबैजना मान्छेहरू आज क्षमा पूजामा धेरैजना उपस्थित भएको छ र पञ्चशीका सेरोफेरोमा रहेका जति पनि गुरुङ समुदायहरू छ उहाँहरू पनि आज उपस्थित भएको बेला छ। म सबैजनालाई गुम्बाको तर्फबाट म विशेष धन्यवाद दिँदै आज यो क्षमा पूजा, किनभने हामीले यी मर्मत सम्भार गरिरहँदा धेरै त्रुटिहरू भयो होला, हामीले धेरै कुरो कुल्ची होला, धेरै कुरो तोडफोड भएको होला, त्यो सबै कुरोलाई आज हामीले क्षमा माग्ने हो। तसर्थ आज गुरुहरूको राय सल्लाह अनुसार नै आज हामीले क्षमा पूजा गरेको छ र सँगसँगै आज क्षमा पूजामा पञ्चकोशी आर्था डाँडाखा समाज पोखरा र यसै डाँडाखा एकता परिवार पोखरा र सँगसँगै अन्य परिवारहरू पनि आज धेरैजना जोडिन आएको छ। सबैजनालाई म साङ्गाङ दोर्जे छोलेङ गुम्बाको अध्यक्षको हैसियतबाट र सम्पूर्ण कार्य समितिको तर्फबाट म सबैजनालाई विशेष धन्यवाद दिँदै यो गुम्बा अत्यन्तै अहिले चाहिँ भित्री भाग मात्रै मर्मत सम्भार भएको छ भने बाहिरको संरचनाहरू तीव्र गतिमा अहिले बन्दैछ। टेन्डरमा गइसकेको अवस्था छ। काजीखोरदेखि धुर्मुसम्मको बाटोको टेन्डरमा गएको अवस्था छ। यो साइडमा एउटा ठुल्ठुलो हलहरू, श्रद्धेय धर्मगुरुको आवास क्षेत्र, पाहुना आवास क्षेत्र, किचन घरहरू अनि सँगसँगै सभा हलहरू पनि हामीले अब केही दिनभित्रै व्यवस्था गर्दैछ। यी सबै कुरो अहिले गुम्बामा आवश्यक पर्ने सामान कुनै पनि श्रद्धालु भक्तजनहरूले जे जति सामान दिएको छ अहिले हामीलाई त्यो सबैबाट अहिले भित्र ल्याएर राखिएको छ। सबै पूजा गरिसकेपछि आजबाट ती सामानहरू पनि युजमा आउँछ। र सँगसँगै अत्यन्तै ऐतिहासिक गुम्बा हो। कुनै पनि श्रद्धालु भक्तजनहरूले आफ्नो पितृको नाममा कुनै पनि आर्थिक सहयोग गर्न इच्छा छ भने चाहिँ हामीलाई दिन सक्नुहुन्छ, हामी सहज रूपमा ग्रहण गर्छौँ। अहिले भित्रको भाग मात्रै पुरो भएको छ अहिले भने बाहिरको संरचनाहरू गर्न बाँकी छ। हामीले ठुल्ठुलो यहाँ बुद्धको मूर्ति राख्दैछौँ, हामीले welcome गेटहरू बनाउँदैछौँ यहाँ। यी सबै गर्नको लागि हामीलाई आर्थिक अत्यन्तै आवश्यक छ। सबैजनाले जति पनि तपाईँहरूले लाइभ गरिरहनु भएको छ, तपाईँहरूको लाइभ मार्फत म सबैजनालाई के आग्रह गर्न चाहन्छु भने गुम्बालाई अहिले अति आवश्यक भन्ने कुरो चाहिँ बिस्तारा, हामीलाई चाहिँ 50 थान जति बिस्तारा हामीलाई 50वटा ब्ल्याङ्केट, 50वटा सिरानी, 50वटा गद्दा अत्यन्तै आवश्यक छ तत्कालै। र सँगसँगै यो अहिले गुम्बामा धेरैजना श्रद्धालु भक्तजनहरू आएको छ, उहाँलाई एउटा सहज रूपमा टोयलेट गर्नको लागि शौचालयमा एउटा कमोड एउटा आवश्यक छ। कुनै पनि महानुभावहरूले आफ्नो पितृको नाममा एउटा कमोड पनि दिन सक्नुहुनेछ। हामी सहज रूपमा ग्रहण पनि गर्छौँ। र मैले धेरै कुरोहरू गर्न बाँकी छ। बुद्धको मूर्तिहरू बनाउनु छ, यहाँ भने घर बनाउन बाँकी छ, हामीलाई किचन घर गर्न बाँकी छ। यी कुरोहरू सबैजनाले सुनेर हामीलाई तपाईँहरूले आफ्नो पितृको नाममा जे जति चाहिँ सक्नुहुन्छ बिस्ताराहरू है र सँगसँगै अन्य सामानहरू पनि हामीलाई तपाईँको सो इच्छाले पितृको नाम उपलब्ध गराइदिनु हुन पनि म सम्पूर्ण आर्था डाँडाखाकी वासी मात्रै नभइकन पञ्चकोशी समाज युके, आर्था डाँडा सहयोग समिति हङकङ, मैले अस्ट्रेलियाको कुरो गऱ्यौँ, जापानको कुरो गऱ्यौँ र पञ्चशीको सेरोफेरोमा रहेर जति पनि गुरुङ समुदायहरू छ देश विदेशमा, हिजो बिहान हाम्रो पञ्चशीको सेरोफेरोमा रहेर जति पनि गुरुङ समुदायहरूको कर्मकाण्ड गर्ने यही गुम्बाको उत्पादनहरू धर्मगुरुहरू आज त्यही धर्मगुरुहरू यहाँ हुनुहुन्छ। तसर्थ म सबैजनाको आस्थाको केन्द्र यो गुम्बा भएको हुँदाखेरि सबैजनाले यो भिडियो लाइभ हेरेर तपाईँहरूले चाहिँ मलाई सहयोग गरिदिनुहोस्। जिन्सी, आर्थिक, भौतिक, नैतिक सरसल्लाह के गर्न सकिन्छ तपाईँहरूले मलाई सहयोग गर्नको लागि पनि म सबैजनालाई हार्दिक अनुरोध गर्दै जे जतिजना आज क्षमा पूजामा पाल्नु भएको छ म सम्पूर्णजनालाई पुनः मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो साङ्गाङ दोर्जे छोलिङ गुम्बाको कार्य समितिको तर्फबाट सबैजनालाई म विशेष विशेष धन्यवाद दिँदै मेरो छोटो भनाइ र क्षमा पूजामा जे जतिजना आउनुभएको छ सबैजनाले खाजाको रूपमा नलिकन भातको रूपमा नलिकन प्रसादको रूपमा ग्रहण गरिदिन पनि म सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म यहीँबाट हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय साङ्गाङ दोर्जे गुम्बा।
धन्यवाद, धन्यवाद दाइ, धन्यवाद दाइ।
धन्यवाद।
उहाँ हुनुहुन्छ मेरो सध्या दाइ सब इन्सपेक्टर कमल गुरुङ दाइ। दाइ श्री पञ्चकोशी आर्था समाज पोखराको अध्यक्ष पनि हुनुहुन्छ, वर्तमान अध्यक्ष नै हुनुहुन्छ र साथै यो ऐतिहासिक गुम्बा साङनाङ दोर्जे छोडेङ गुम्बाको अध्यक्ष पनि हुनुहुन्छ। उहाँकै पहलमा, उहाँकै अग्र एउटा नेतृत्वमा भनौँ यो गुम्बाको आज यो भूमिका गर्नुभएको छ।
जुत्ता खोल्यो हुन्छ।
उहाँलाई चाहिँ एकदम विशेष विशेष धन्यवाद दिन चाहन्छु।
बुझ्न एकदमै जरुरी छ है। तपाईँहरू यति टाढाबाट आउनुभयो, यति समय मिलाएर आउनुभयो। आजको पूजा के पूजा भइरहेको छ र कस्तो पूजा हो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्न एकदमै जरुरी छ। अनि त्यो पूजा मात्रै बुझेर हुँदैन, तपाईँहरूले पनि त्यो साथसाथै पूजापाठहरू गर्नुपर्ने हुन्छ। अब हामी त एउटा के हुन्छ त भने एउटा काम एउटा विशेष एउटा लिएर हुन्छ, काम धेरै हुन्छ हामीसँग। आज हामी यस साङ्गाङ दोर्जे छोलिङ गुम्बा, अब यो ऐतिहासिक गुम्बा, अब हामीले यो अहिलेसम्म।
यो आलु, यो तरकारी है, दाल, अनि यतापट्टि चना, अब साग, डाँडाखर्काको साग होइन, खुर्सानी डाँडाखर्काको हो, हो हो। ल तपाईँहरू नै आमाहरू नै यहाँ एकता परिवार डाँडाखर्काको आमाहरू है। ल आज हाम्रो यो क्षमा पूजाको चाहिँ समयमा अहिले खाना ब्रेक भएको छ, खानाको समय। सबैजना भक्तालुजनलाई नमस्ते। सबैजना खाना खाँदै अहिले खाना खाने समय भएको छ।
खाना नि कस्तो मिठो गाउँको खाना है, अर्ग्यानिक खाना कस्तो मिठो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहो हजुर, अर्ग्यानिक है। ल हस् हस्, भाउजूको तर्फबाट सबैजना यहाँ चाहिँ जो जति पनि लाग्नुभएको छ उहाँ आमाहरूलाई धन्यवाद दिइसक्नु भएको छ। आर्था डाँडाखर्का गाउँ, यो डाँडाखर्का गाउँ हो, मैले गुम्बाबाट लिँदैछु। यो बाटो चाहिँ कुसमा जान्छ भने यताबाट चाहिँ यो माथितिर गाउँ जाने, डाँडाखर्का गाउँ जाने बाटो। गाउँमा हेर्नुहोस् त यो कुचो है, यस्तो छ ल। यो बाटो मुनिको गाउँ जाने बाटो, यहाँबाट चाहिँ बाटो माथिको गाउँ जाने बाटो, यही यहाँबाट चाहिँ यसरी छुट्टिन्छ। बाटो चाहिँ यताबाट उताबाट आएको गुम्बाबाट आएको। हाम्रो मना दिदी, मनमाया दिदीहरूको घर है यो। ल गाउँ।
त्यो जुम्बाको घर भने
यो भनेको बारे भन्नु भाइ।
अगाडि जाउँ है, त्यो चाहिँ बाजेको, अनि यो बजैको, त्यो बाबाको, त्यो आमाको, उताको चाहिँ पहिलोको मेरो श्रीमती उनको होइन।
हजुर, ए हजुर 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 हजुर, ए हजुर हजुर हजुर
अनि त्यही दागा यो त उता अगाडि त उता थियो नि त, यो त सार्नु पऱ्यो।
हजुर हजुर, यता यहाँको बारेमा भन्नुभएको छ दाइले। ल हुन्छ, थापा ठाना हो। ए हाम्रो भान्जी बुहारी ल ओके। यो चाहिँ भान्जीले चाहिँ बुहारीले चाहिँ कुकुर नि पालेको रहेछ है। उहाँ चाहिँ पञ्चकोशी उच्च मावि भनौँ, उहाँ चाहिँ शिक्षिका पनि गर्दै हुनुहुन्छ है।
नमस्ते सबैजनालाई। आज म मेरो मामा घर आएको, हामी सबैजना। मेरो आमा जन्मेको घर, सबभन्दा जेठी मेरो आमा लेफ्टिनेन्ट दिलकुमारी गुरुङ स्वर्गीय, र मेरो मामा क्याप्टेन लालप्रसाद गुरुङ, र त्यो पछि मेरो हाजु भीमकुमारी गुरुङ, त्यो पछि मेरो मामा भीमप्रसाद गुरुङ, त्यो पछि मेरो हाजु तारा गुरुङ, अनि हाजु मनबुजा, हाजु विष्णु, हाजु सीता। सबभन्दा कान्छी चाहिँ जर्नेल नि हो नेपाल आर्मीको। हाम्रो मामाहरू आमाहरू यसरी छ। पहिला हामी बाजे बज्यामा मामाहरू हुँदाखेरि हामी सानो कस्तो मामा घर जाने भने अति रमाइलो हुने, बेसरी आउने गर्थ्यौँ। अहिले त कोही कता कोही कता भयो है, अब बिरानो जस्तो नि भयो, सबै मान्छेहरू अब बाहिर बाहिर भयो। अझै पनि हामी मामा घर भनेपछि असाध्यै चाख हुन्छ। आज संजोगले हामी यहाँ आइपुग्यौँ मेरो आमाको जन्मथलोमा, जन्मघरमा। अति खुसी छ। मेरो मामा माइजू सबैजना यसरी भेट्दा अति खुसी लागेको छ भन्दै आज पूर्णिमाको दिन एकदमै राम्रो दिनमा हामी यसरी मङ्सिरको महिनामा यसरी आएको छौँ। र मेरो मामाहरूले सुन्तलाको भारी भारी गरिदिएछ हामी सबैलाई। तल मेरो मामा शेरबहादुर मामाहरूको घर, तल चाहिँ धुर्पला जेठा बाजेको घर। सुन्तला हेर्नुहोस् त कस्तो आमामा।
शेरबहादुर दाईको हाम्रो नेत्र दाईको, अनि धुर्कुला तल
पहिला पहिला हामी त दसैँ तिहार त यहाँ त थुप्रो नाता नातिनी छोरी ज्वाइँ थुप्रो हुन्थ्यो। आमामा कस्तो रमाइलो हुन्थ्यो।
हाम्रो नाचो गाउने कस्तो राम्रो देखिन्छ
अहिले पनि रमाइलो छ, तर कोही कता कोही कता भयो है। यतिमै समापन गर्न चाहन्छु। धन्यवाद।
धेरै खुसी हुनुहुन्छ नि होइन अहिले यहाँ चाहिँ हाम्रो हजुर हजुरको मामा फुपूलाई भेट्दा?
एकदमै खुसी। मेरो मामा, मेरो फुपू बिचरा, मेरो फुपू अलि रोगी छ बिचरा, कहिले पोखरा कहिले गाउँ आउनुहुन्छ।
हजुर ल हजुर
अब नाता नातिनीहरू पढ्न पर्यो, सबै पोखरा छ, छुट्टीमा आउनुहुन्छ।
हजुर
अहिले बुढाबुढी कहिले पोखरा कहिले यहाँ, यस्तै छ।
ल एकदम राम्रो दिनमा भेट भएको छ।
हस् त, एकदमै खुसी हजुर।
ल।
लैजाने क्रममा यसै गुम्बाका अध्यक्ष सब इन्सपेक्टर कमल गुरुङलाई आज यो क्षमा पूजाको छोटो कार्यक्रमको अध्यक्ष गर्न म अनुरोध गर्दछु। त्यसै म शीर्षक दुई तिनजनालाई मात्रै म यहाँ आसन ग्रहण गर्न गइरहेको छु र आसन ग्रहण गराउने क्रममा यसै गुम्बाका द्वितीय उपाध्यक्ष कप्तान कुलबहादुर गुरुङज्यूलाई म आसन गर्ने अनुरोध गर्दछु। त्यसै गरी गुम्बाका प्रमुख लामा, गुम्बाका लामा प्रमुख भद्रबहादुर गुरुङज्यूलाई पनि म आसन गर्ने अनुरोध गर्दछु। र हाम्रो यो छोटो कार्यक्रम भएकोले करिब करिब हाम्रो चाहिँ क्षमा पूजा, यो स्वस्ति शान्ति पूजा चाहिँ सकिन को चरणमा छ र यो केवल अभिषेकको पूजा मात्रै बाँकी रहेको यहाँहरूलाई जानकारी गराउँछु। र म यो अभिषेक पूजा सुरुभन्दा अगाडि हाम्रो यो औपचारिक कार्यक्रमलाई चाहिँ समापन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सचिव सचिव रत्न गुरुङज्यूलाई। आज हाम्रो यो ऐतिहासिक गुम्बाको प्राङ्गणमा आज हामी उपस्थित भएको छौँ र पञ्चकोशी आर्थ डाँडाखाल समाज पोखराको अध्यक्ष साथै ऐतिहासिक गुम्बा चाङजाङ दोर्जे छलिङ गुम्बाको अध्यक्ष सब इन्सपेक्टर कमल गुरुङज्यू, प्रमुख धर्मगुरु हाम्रो जनता लामा गुरुज्यू, तृतीय धर्मगुरु श्री भद्रबहादुर लामाज्यू र निवर्तमान कोषाध्यक्ष दाई नाइसुदार भीमप्रसाद गुरुङज्यू र वर्तमान कोषाध्यक्ष धीराज गुरुङज्यू। संसद स्वर्गीय जिमु धीरबहादुर गुरुङले 18 सालमा हाम्रो धर्मगुरुहरूको मद्दतद्वारा यो गुम्बा बनाएको थियो। यो अहिलेको गुम्बा र त्यहाँदेखि यता हाम्रो पुर्खाहरूले आजसम्म पुरा संरक्षण गर्दै आउनुभयो र अहिले नयाँ कार्य समिति जमेर मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय बुद्ध।
धन्यवाद।
धन्यवाद छ सचिवलाई। हामी अत्यन्तै आज ऐतिहासिक गुम्बाको एउटा चाहिँ क्षमा पूजा सँगसँगै सेवी स्वर्गीय दाई क्याप्टेन लालप्रसाद गुरुङप्रति हामी गुम्बा समिति र सिङ्गो आर्था डाँडाखालवासीको तर्फबाट म भावपूर्ण म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। किनभने उहाँले जहिले पनि यो गुम्बालाई कसरी अगाडि बढाउने र गुम्बासम्म जानको लागि कसरी यातायातको व्यवस्था मिलाउने र आर्था डाँडाखाललाई कसरी हराभरा गराउने र यो बाँझो खेतहरूलाई कसरी हराभरा गराउने उहाँको त्यति मात्रै चाहना र इच्छा रहन्थ्यो र हुन्थ्यो। आज सायद हामी माझ हुनुहुन्न।
कति
उहाँको केही इच्छा र आकाङ्क्षाहरू हामी अत्यन्तै सकेसम्म हामी गर्ने कोसिस गर्छौँ।
2555।
हामीलाई कतिको साथ र सहयोग रहनेछ भन्ने कुरो पनि म तपाईँहरूको माझमा राख्दै आज ऐतिहासिक गुम्बा 1836 श्रद्धेय प्रथम उपाध्यक्षज्यूलाई पनि भनिसक्नुभयो। साङ्गाङ दोर्जे छोलिङ गुम्बाको आज 246 वर्षको अन्तरालमा हामीले आज यो गुम्बालाई अत्यन्तै जीर्ण अवस्थामा थियो। आज यो गुम्बालाई हामीले मर्मत सम्भारको क्रममा केही अंश मात्रै हामीले आज सम्पन्न गरेका छौँ। आज यो कार्यक्रममा यहाँ उपस्थित हुनुभएका कार्य समितिको उपाध्यक्षज्यू र यसै गरी साङ्गाङ दोर्जे छोलिङ गुम्बाका क्षमा पूजाको लागि हाम्रो अनुरोधलाई सहज रूपमा ग्रहण गरी पोखरा लगायत विभिन्न ठाउँबाट क्षमा पूजामा पाल्न आउने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो गुम्बा समितिको तर्फबाट सबैजनालाई म विशेष धन्यवाद दिँदै सबैजनाको सुस्वास्थ्य हामीले धेरै कामहरू गर्न सफल भएको पनि छ र यसरी बोलिरहँदा मात्रै यो आर्थिक नभएसम्म कुनै पनि कामहरू गर्न धेरै असहज रह्यो र भयो। र यो क्रममा मेरो वर्तमान कार्य समिति र सल्लाहकारहरूसँग सरसल्लाह गरिसकेपछि हामीले नेपाल सरकारबाट विवाह भएर चेलीहरूले, ज्वाइँहरूले, भान्जा भान्जीहरूले हामीलाई ठुलो ठुलो रकम प्रदान गरेको छ। आज क्षमा पूजामा मैले उहाँलाई सम्झिनु भएको छ। त्यो मात्र नभइकन गुम्बाको लागि धेरै किसिमको सामानहरू, जिन्सी सामानहरू, सबैको नाम मैले वाचन गर्न भ्याएन, धेरैजनाले सामान दिनुभएको छ। फर्निचरदेखि ल्याएर धर्मगुरुहरूले बजाउने सामानहरू मैले त्यति नाम आउँदैन मलाई। अहिले लगभग त्यो बजाउने सामान र फर्निचर अहिले 11.5 लाख रुपियाँ त मैले अस्ति मात्रै लिएर आएको। मैले सबैको नाम अहिले वाचन गर्न मैले त्यति आउँदो पनि आउँदा हेर्नै पर्छ। म सबैजनालाई र सँगसँगै श्रद्धेय धर्मगुरुहरू पनि यहाँ हुनुहुन्छ। उपरान्तका दिनहरूमा पनि जसरी आजसम्म सहयोग गर्नुभएको छ, तपाईँहरूले पनि जहाँ जहाँ पूजा हुन्छ, जहाँ जहाँ तपाईँहरू उपस्थित हुन्छ, हाम्रो गुम्बाहरू मर्मत सम्भारको चाहिँ सङ्घर्षमा छ। अहिले हामीलाई आर्थिक सहयोग आवश्यक छ। सबभन्दा पहिला अब हामीलाई बिस्तारा मैले यो 50 जोरको चाहिँ सहयोगको मैले अपेक्षा गरेको छु। हामीलाई सबभन्दा गाह्रो कमोड, धेरै आमाहरू यहाँ आउनुभएको छ, खुट्टा भएन लाउन कमोड हामीले यो अगाडि दुई तला ट्रस भवन बन्दैछ, लामा आवास, पाहुना आवास र सँगै त्यो पहिला भने पनि थियो स्वर्गीय चिनबहादुर गुरुङको पनि त्यो साइडमा त्यहाँनिर हाम्रो किचन घर र हल पनि त्यहाँ बन्ने हाम्रो ऊ छ। सँगसँगै अहिले हाम्रो यहाँ भाँडे घर तत्कालै बन्दैछ। जति पनि गुम्बाको प्राङ्गणमा जति पनि ढुङ्गा लाउन बाँकी छ, यो वर्ष सबै ढुङ्गा लाग्छ यहाँ। र सँगसँगै सम्पूर्णजनालाई गुम्बा समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म सबैजनालाई विशेष धन्यवाद दिँदै अब म एउटा अध्यक्षको नाताबाट पोखराभन्दा बढी अब बढी म यहाँ हुन्छ, अब यही डाँडाकाँडामै हुन्छ यो कामहरू सम्पन्न भएसम्म। र सँगसँगै हाम्रो यो आज क्षमा पूजा भयो। अब पूजाको लागि हामीले श्रद्धेय धर्मगुरुहरूसँग सरसल्लाह र विशेष गरेर हाम्रो प्रमुख सल्लाहकार किरण खेम्पूबाट हामीलाई आजको दिन उहाँले नै दिन हेरेर दिएको, त्यो भएर हामीले आज पूजा गरेको हो। र सँगसँगै उहाँको चाहिँ निर्देशनअनुसार र उहाँले हाम्रो सल्लाह दिएअनुसार आउँदो चैत अथवा फागुनको लास्ट कुन बेला हुन्छ न्युनी व्रत उहाँको अध्यक्षतामै, उहाँ पनि न्युनी बस्ने रे, उहाँसँग हामी सबै न्युनी बस्ने त्यतिखेर, त्यो पनि उहाँले भन्नुभएको छ मलाई। गुरुहरू यहीँ हुनुहुन्छ, त्यो बेला हामीले उपयुक्त समय मिलाएर कुन बेला गर्ने हो गुरुहरूसँग सरसल्लाह गरेपछि तपाईँलाई हामी खबर सम्प्रेषण गर्छौँ। र सँगसँगै आज क्षमा पूजा भयो। अब हाम्रो लोसारलाई यहीँ मनाउँछौँ हामी, बुद्ध जयन्ती पनि यही गुम्बा मनाउँछौँ र सँगसँगै त्यसपछि न्युनी व्रत पनि यहीँ बस्छौँ हामी र सँगसँगै हामीले ठुलो दशहरा पनि यहीँ मनाउँछौँ। र बिचबिचमा सम्पूर्ण जे जे जना श्रद्धालु भक्तजनहरू आउनुभएको छ, तपाईँहरूको पितृको नाममा कसैको नाममा तपाईँले अब दीप प्रज्वलनको लागि आजको दिनदेखि खुल्ला भएको कुरो पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। यी कुराहरू राख्दै होस्, नमस्ते, धन्यवाद।
गाउँमा एक मिनट मौन धारण गर्न म यहाँहरू सबैलाई अनुरोध गर्दछु। धन्यवाद। समापन भएको घोषणा गर्दछु। धन्यवाद।
सबै हातमा दिएको छु, गरेको छ। मलाई धेरै तपाईँले धेरै बोक्नुपर्छ। अब तपाईँ दुईजना चाहिँ अलिक धेरै मार्नुपर्छ।
हाम्रो पुरानो गुरुहरू। ल, आजको हाम्रो यो श्री पञ्चकोशी आर्था डाँडाखर्क समाज पोखरादेखि सम्पूर्ण व्यक्ति मान्यजनहरू आएर चाहिँ आज यो कुश्मा नगरपालिका वार्ड नम्बर 14 आर्था डाँडाखर्क स्थित यो ऐतिहासिक गुम्बा करिब 250 वर्ष पुरानो गुम्बाको चाहिँ आज यो मर्मत सम्भार चाहिँ भइसकेपछि आज यो क्षमा पूजा कार्यक्रम थियो। यो क्षमा पूजा कार्यक्रम आज सम्पन्न भइसकेको छ र आजको यो हाम्रो यो पूजा कार्यक्रमको चाहिँ यो एउटा भ्लग भनौँ, यो यहीँ अन्त गर्दैछु। र चाहिँ यो भ्लगमा चाहिँ मैले सम्पूर्ण पूजाको चाहिँ हामी पोखरादेखि यहाँसम्म आउँदासम्मको र यहाँ पूजाको कार्यक्रमहरू मैले सम्पूर्ण कार्यक्रमहरू मैले भिडियो क्लिपहरू राखेको छु। सबैजनाले हेरिदिनु होला। यदि हेरेर चाहिँ इन्जोय गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ भने सबैले लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै म चाहिँ हार्दिक अनुरोध गर्दछु। र अन्तमा जाडो सिजन छ, विन्टर हो, साँझ र बिहान एकदमै जाडो छ, ख्याल गर्नुहोला। स्वास्थ्य एकदमै इम्पोर्टेन्ट छ आफ्नो, खास गरेर वृद्ध बाबा आमाहरू यो जाडोको बेलामा एकदमै ध्यान दिनुपर्ने हुन्छ। त्यो कारणले गर्दा फेरि पनि म सबैजनालाई चाहिँ नमस्ते, छ्याजालो, बाई बाई।